हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। अब आज चाहिँ मेरो भ्लग सुरु हुन्छ यहाँबाट, पसलबाट। टक्कै यो मेरो आफ्नै पसल हो। आज यहीँबाट सुरु हानिदिने। फर्स्ट च्यानल पनि नयाँ हो, अनि म पनि नयाँ हो, गोप्रो पनि नयाँ हो। आज गोप्रोबाटै हानिदिने हो। अनि एकछिनमा दिउँसो चाहिँ मोटो भ्लग पनि हुन्छ। आज यसो बाहिर निस्किने हो घुम्न हामी। ल गाइज, अब चाहिँ सरर लाग्यो हामी। अघि चाहिँ भिडियो खिचेको एङ्गलै मिलेन छ, त्यही भएर बसेर बनाएर फेरि मजाले हिँड्यो। अब चाहिँ राम्रो आइरह होला सायद जस्तो लागिरहेछ। कस्तो आउँछ अब यो भरे नै थाहा हुन्छ। अघिको चाहिँ सबै डिलिट हानिदिएँ मैले, त्यो मनै परेन, बाइकको उयोहरू नै देखिएन, एङ्गलै मिलेको रहेनछ, त्यसमा मिलाउनै जानिएन छ। अनि फेरि अहिले बसेर ट्राई गरेर अहिले चाहिँ मिलाएर हामी सट्ट लाग्यौँ। अहिले धुसेनी भिरको बाटो हिँडिरहेछौँ हामी चाहिँ। अब चाहिँ हामी लगभग कहीँ पनि बस्दैनौँ होला। भालुचोक पुगेर चाहिँ त्यहाँबाट मेरो भतिज पनि जान्छ होला, जाने कुरा चाहिँ छ। अब फोन गर्नु भनेको छ, फोन चाहिँ गरेको एकचोटि। अब त्यहाँदेखि ऊ पनि गयो भनेदेखि अनि हामी याङवारको त्यो के भन्छ पोखरी सोखरी भएको ठाउँमा गएर मजाले एकछिन बसेर आउनेछौँ। भिडियोहरू पनि आउँछ। यो चाहिँ हाम्रो मेवाखा भन्ने ठाउँ हो, तर हामी सर्टकटमा म्याखा म्याखा भन्छौँ। मेरो ससुराली जाने बाटो पनि यहीँबाट थियो। पहिला पहिला चाहिँ धेरै हिँडिन्थ्यो, अब अहिले त गाडीको सुविधाहरूले गर्दाखेरि हिँड्ने कुरो पनि भएन। घरदेखि अलिकति मासतिरसम्मै बाइक गइहाल्छ, दोभानको बाटो जानुपर्छ। यता हेर्नु त सर,
लाइसेन्स कता छ?
लाइसेन्स
त्यति नै हो ब्लुबुकको।
त्यहाँ छ। Thank you sir. लगायत यहाँ चाहिँ चेकिङमा परियो। यहाँ म्याखामा पनि चेकिङ पर्दो रहेछ भन्ने कुरा अझै थाहा हुँदैछ मलाई चाहिँ।
म त अङ्कलले ल्याउनै बिर्सेको छु भन्नुभयो त अनि।
यहाँ त
ल्याउनै बिर्सिनु भएन।
मोबाइलमा हुन्छ नि त फोटोहरू, मोबाइलमा हुन्छ नि त फोटोहरू।
मोबाइलमा पनि त थिएन त तपाईँको। अनि कसैलाई देखाइ माग्नु भन्नुभयो, सुभाष अङ्कल, सुभाष सर त हुनुहुन्थ्यो, अब भएन भन्नुभयो, छोड्दैछ। सोध्नु न के धन्न दादा त्यतिकै।
के भयो तपाईँको थिएन?
मैले त दुइटा बोक्नु बिर्सेछु। अनि अब यहीँ छँदैछ होइन। अनि सुभाष त अब मेरै साथी हो नि त गाउँले। अनि सुभाष भए त चिन्थ्यो उसले होइन, उसलाई त थाहा थियो भनेको। अनि केही भने जा पनि भन्दैन, गयो त अनि उसले थाहा पाइसक्यो छ नि उसँग भनेको।
ए हामी चाहिँ अहिले ठ्याक्कै काबेली पुग्न लाग्यो। धुलो खाएर त भएन, ओभरटेक त हान्नै पर्ने हुन्छ, तर हेरेर हान्नुपर्छ है साथीहरू। ओभरटेक हान्दा चाहिँ धेरैचोटि बाइक मिस्टेक हुनसक्छ। अब ठ्याक्क काबेली आइपुग्यो हामी।
सधैँ त काभ्रेमा खाएर बसिन्थ्यो, यसपालि चाहिँ बसिँदैन होला, अब माथि नै जाने हो। नयाँ पुल छ, पुरानो पुल चाहिँ ताप्लेजुङको अंश चाहिँ निकालिसकेछन्। ताप्लेजुङपट्टिको चाहिँ निकालिसकेछन्, पाँचथरपट्टिको चाहिँ निकाल्न बाँकी छ, अंश छुट्याएछन्। ओहो यहाँ त हिलो छ त्यहाँ।
उता त खुल्लै रहेन।
को मर्नु भएछ, सबै मलामी आउँदै हुनुहुन्छ। सबैले हाम्रो ताप्लेजुङबाट पनि ल्याउने चाहिँ यतै काभ्रेलीतिरै हो, अनि यताको पनि सबै काभ्रेलीतिरै हो।
बाँस बोकेर पुल बनाउनु हिँडेको के हो?
को मर्नु भएछ?
बाँस बोकेर पुल बनाउनु हिँडेको कि के हो?
मलामी हो, बाँस बोकेर पुल बनाउन हिँडेको हो कि के हो भन्छ। अब छोरो कति सिधा होला कि मेरो छोरो।
कहिले कहिले सकिँदै गर्छ हौ तिमीले
काभ्रेली बजार आइपुग्यो, भरे यहीँ आएर खाजासाजा खानुपर्छ होला। अब अहिले चाहिँ नखाइकन जाने हो, भरे पानी पर्न सक्छ फेरि। र हाम्रो पदम सर चाहिँ अगाडि लाग्नु भएको छ, उहाँको चाहिँ अब हिमालयन पदम भ्लग्स सरको त च्यानल पनि खतरा छ नि, अब 3000 भन्दा माथि सब्सक्राइबर छ, पैसा पनि आउँछ। आफ्नो त पहिलो हो, अब च्यानल पनि फर्स्ट टाइम क्रिएट गरे हो, भिडियो पनि आजै यो खिचेर हाल्ने भनेर हिँड्ने हो। हिमालयन बाइकसँग हाम्रो बुलेट त अब कुद्नै सक्दैन। हिमालयन भनेको नाम त्यसै हिमालयन राखे होइन नि, खतरा हो नि हिमालयन बाइक त। तर मलाई चाहिँ अब यही ठिक लागेको, अलिकति लङ टुर हिँड्दा चाहिँ अलिकति के भन्छ अलिक कम्फोर्टेबल छ क्या यो बाइक चाहिँ। त्यो पनि कम्फर्ट नै छ छन त। तर अब हामी आमाहरू बुवाहरू फ्यामिली बोकेर हिँड्नेहरूलाई चाहिँ अलिकति त्यो अग्लो जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर पनि मलाई चाहिँ यो हो चाहिँ भए पनि यही ठिक लाग्यो। पदम सर खतरा कुद्नुहुन्छ, त्योसँग त कुद्नै सकिँदैन हिमालयनसँग, भेट्नुपर्ने हुन्छ है त। हामी चाहिँ अहिले अब सिङ्गापुर बजार, नेपालको सिङ्गापुरमा पुग्न लागेको छौँ। अनि अलिक माथितिर पेट्रोल पम्प पनि आउँछ, हामी पेट्रोल पनि हाल्छौँ होला त्यहाँनिर थियो भने चाहिँ। पदम सर फेरि जाँदै हुनुहुन्छ, भेट्नै गाह्रो भइसक्यो नि उहाँलाई त। यो चाहिँ सिङ्गापुर बजार कत्रो कुद्दै हुनुहुन्छ होला त, अब 80 कुद्दा पनि भेटिँदैन भनेपछि त। हामीले अब पेट्रोल हाल्नुपर्ने हुन्छ, थियो भने चाहिँ क्युआर चल्यो भने चाहिँ अब फुल ट्याङ्की हाल्ने हो म चाहिँ, क्युआर चलेन भने चाहिँ गोजीमा पैसा हेर्नुपर्ने हुन्छ, गोजीमा पैसा छैन। पदम सरको त अघि माथि नै पुग्दैन होला भन्दै हुनुहुन्थ्यो, तर उहाँले यहाँसम्म चाहिँ ल्याइपुर्याउनु भयो। पेट्रोल त यहाँ आउनै पर्छ, भएन भने बोतलकै भए पनि किनेर हाल्ने हो।
कि होइन
ए
रहेछ।
क्युआर चल्यो भने चाहिँ फुल ट्याङ्की हानिदिनु पऱ्यो, क्युआर चल्यो भने चाहिँ फुल हानिदिने।
हजुर क्युआर चल्यो भने
छैन नि मेरो पनि तिनवटा मात्रै थियो थप्लै।
ल अब हामी यहाँ तेल लाउनेवाला छु। खै हौ, छैन त हौ साथीहरू। दिदी यहाँ तेल लाउनु हुने मान्छे हुनुहुन्छ? क्युआर कता छ दाजु?
ऊ यहाँ पर
यहाँ काउन्टरमा क्युआर लगाइदिनु है। आयो यहाँ पनि
यहाँ चाहिँ फुल गर्नु
फुल गरिदिनु यो चाहिँ।
ल हाम्रो सन्तोष सरकोमा फुल, यहाँ 1000 रुपियाँको
जान्छ जान्छ, अझै हाल्नु।
ल 700 जाने भयो,
जान्छ क्या, हाल्नु न नडराइकन।
800 चाहिँ गर्नु तर जाँदैन नि त। 1800को तपाईँ दुईजना
यत्रो जाँदा 800 मात्रै गयो त पेट्रोल। जा त छ।
खल्ती।
हामी चाहिँ यसरी बाउछरा जाँदैछौँ फेल्ली। अब लगभग हामी पुग्न पुग्न लाग्यौँ। पदम सर र मेरो भतिज चाहिँ अगाडि गइसकेका छन्। हामी चाहिँ यहाँ यसो यो गोप्रो मिलाउने भएर अलिकति ढिलो भयो। हामी बिस्तारै बिस्तारै जाँदैछौँ, यस्तो तरिकाले जाँदैछौँ। रोड चाहिँ यता छ, हामी चाहिँ यसरी जाँदैछौँ। र साथीहरू हामी चाहिँ अब यहाँ याङवारा आइसक्यो, टक्क सबैजना आएको छौँ। यो गोप्रोबाटै भिडियो भइरहेछ। अनि यता चाहिँ यस्तो सिन छ, खतरा आइरहेछ। पदम सर पनि भ्लग बनाउँदै हुनुहुन्छ। यसरी आइरहेछ। यता ब्याकग्राउन्ड हेर्नुहोस् कस्तो दामी छ, कस्तो छ। अब वरिपरि एकचोटि हिँडिदिने हो हाम्रो सरलाई।
ल है गाइज, हजुरहरूलाई स्वागत छ। याङवरक पोखरीतिर आइपुगेका छ हामी पाँच थरमा, ट्याक्क थर्पुभन्दा अलिकति माथितिर रहेछ यो ठाउँ। दामी छ, बवाल छ। हामी चाहिँ अब दुईचोटि भइसक्यो योसँग, तर यो मूर्तिहरू खोलेको थिएन।
तर हामी पहिला आउँदा यो थिएन नि।
यो फोरा खोलेको थिएन, आज चाहिँ फोरा खोलेको रहेछ। अनि उयो मूर्तिहरू पनि खोलिएको थिएन, त्यो मूर्तिहरू पनि पुरै खोलिया रहेछ। गाइज भ्लग चाहिँ, भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ है हाम्रो भ्लग।
ल धन्यवाद पदम सरले मेरो च्यानलको लागि यति भनिदिनु भएकोमा। दामी छ। यता यस्तो देखिराख्नुहुन्छ, ल हेर्नुहोस् दामी छ यो चाहिँ। ल पहिला चाहिँ अब थिएन यस्तो छ बाटो, अहिले चाहिँ पहिला म आउँदाखेरि यस्तो थिएन नि त, अहिले धेरै राम्रो बनाएको रहेछ। त्यही भएर आउन मन लागिरहेको थियो। अनि हामी चाहिँ प्लानिङ गरेरै आइदिएको हो। यस्तै हो, बुढेसकालमा भ्लग बनाउन सुरु गरिरहेको छ साथीभाइ हो, यसो हेरेर कमेन्ट समेन्ट गरिदिनु होला। रोयल भ्लग छ च्यानलको नाम चाहिँ, सब्सक्राइब पनि गरिदिनु होला। यता माथि पछाडि पनि दामी छ है त, म यस्तो देखाइदिन्छु तपाईँहरूलाई। याङवाराक भनेर लेखेको छ, मूर्ति छ, दामी छ। सिनेमाटिक तरिकामा हानिदिएको है यो चाहिँ। यो चाहिँ अब DJI को एक्सन 5 प्रोबाट भिडियो गरिरहेको छु, कस्तो आइरहेछ, सेटिङहरू राम्रो मिलाउन पनि जानिनँ, युट्युबमा हेरेर गरे हो। एकचोटि हेरेर चाहिँ भनिदिनु। DJI कै माइक कनेक्ट गरेको छु मैले चाहिँ, वायरलेस माइक यहाँभित्र लुकाएको छु। यस्तै छ। एकचोटि भिडियो हेरेर चाहिँ के कस्तो छ तपाईँहरूले मलाई सुझाव चाहिँ दिनु होला है त साथीहरू। ल यहाँ बिचमा टक्क मूर्ति छ, दामी देखिन्छ। ल काम पनि भइरहेको रहेछ, अहिले बाटोहरू पनि अलिक राम्रो छ, काम पनि भइरहेछ। मेरो छोरो कता गयो फेरि? ए मेरो छोरो र भतिज चाहिँ ऊ तल छन्। ल अब चाहिँ हामी फर्किन लागेको, फोटोसोटो खिच्यो, भोक भोक पनि लाग्दैछ। पर के भन्छ भालुचोकमा अब गएर भतिज भएको ठाउँमा गएर टक्क खाजासाजा खाने, चिसो चिसो खाने अनि घरतिर लाग्ने। ल साथीहरू, बिहान पनि अब दोकानबाटै भ्लग स्टार्ट भएको थियो, हामी घुमेर पनि आइसक्यौँ। अहिले पनि पसल आइपुगेर इन्डिङ गरिरहेको छु। हेरेर प्रतिक्रिया दिनु होला, के कस्तो लाग्यो, के के सुधार्नु पर्यो त्यो सबै कुराहरू भनिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो रोयल भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला।